के तपाईले मेरो सेयर अन्तर्गत आइपिओ अथवा एफपिओ भर्दाखेरि तपाईको चाहिँ बेलुकासम्म पनि भेरिफाई भएन, यो भनेको तपाईको डिम्याट खाता अथवा तपाईको मेरो सेयर चाहिँ तपाईको चाहिँ एक्सपायर हुन सक्छ, तपाईले रिन्यू गर्नुपर्ने हुन सक्छ। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईले आइपिओ भर्नुभयो तर बेलुकासम्म भोलिपल्टसम्म पनि भेरिफाई भएन भने र तपाईको पैसा पनि काटेको छैन भने चाहिँ यो कारण भनेको तपाईको चाहिँ मेरो सेयर एकाउन्ट अथवा डिम्याट खाताको तपाईको चाहिँ रिन्यू फेल भएको हुनसक्छ। यसैले तपाईले चाहिँ आफ्नो डिम्याट खाता तपाईले अथवा तपाईले मेरो सेयरको चाहिँ तपाईले चाहिँ एक्सपायर भएकोलाई तपाईले रिन्यू गर्नुपर्ने हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ डिम्याट खाता अथवा मेरो सेयर एकाउन्ट चाहिँ हामीले चाहिँ कसरी रिन्यू गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ म तपाईलाई चाहिँ बताउन गइरहेको छु। यसको लागि तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस्ट यहाँनिर म मोबाइलको स्क्रिन रेकर्डलाई यहाँनिर मैले खोलिसकेको छु। अब यहाँनिर म मेरो सेयरको यहाँनिर मेरो एपमा आउँछु, मैले आइपिओ एफपिओ भर्ने गर्छु र म मेरो यो युजर नेम र पासवर्ड लगाइहाल्छु, यहाँ देख्न सक्नुहुन्छ। र मैले हिजो एउटा यहाँनिर एफपिओ भरेको थिएँ, हेर्नुहोस् है, यहाँनिर म तपाईँलाई देखाइदिन्छु। माई आस्पामा गएर एप्लिकेसन रिपोर्टमा गएर यहाँनिर मैले हिमालयन ब्याङ्क लिमिटेडको एफपिओ भरेको थिएँ। रिपोर्टमा टच गर्दाखेरि यहाँनिर अनभेरिफाइड भनिसकेको छ, हेर्न सक्नुहुन्छ। 24 घन्टा भइसकेको छ होइन, अनभेरिफाइड ब्लक एमाउन्ट स्ट्याटस भनेर यहाँनिर रिमार्क भनेको छ। मेरो यो एफपिओ चाहिँ मैले भरेको, तर यो चाहिँ उनीहरूले चाहिँ लिएन, मेरो भेरिफाई नै भएन, यो एफपिओ मैले भर्न सकिनँ। मैले किन भन्दाखेरि यसो हेरेको मैले होइन, मलाई पनि थाहा थिएन। होममा गएर यहाँनिर माथि तपाईँले प्रोफाइलको आइकन देख्नुहुन्छ नि, यहाँ टच गरेर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ info renew your account via email online payment भनेको चाहिँ हेर्न सक्नुहुन्छ। मैले त मेरो सेयर एकाउन्ट त मैले अस्ति भर्खर रिन्यू गरेको थिएँ, तर पनि किन मेरो एप्लाई भएन भनेको मेरो डिम्याट खाता चाहिँ मेरो चाहिँ एक्सपायर भइसकेको रहेछ, हेर्न सक्नुहुन्छ। डिम्याट खाता चाहिँ यहाँ देख्न सक्नुहुन्छ, अस्ति असार 32 गते नै मेरो चाहिँ एक्सपायर भइसकेको रहेछ। मैले अनि 1 गते मैले एफपिओ एप्लाई गरेको, एफपिओ चाहिँ मेरो एप्लाई भएन। भनेपछि मैले चाहिँ यहाँनिर चाहिँ अब डिम्याट खाता चाहिँ मैले के गर्नुपर्ने हुन्छ त, रिन्यू गर्नुपर्ने हुन्छ। अस्ति भर्खर मैले मेरो सेयर खाता रिन्यू गरेको 2027 सालसम्म 2 वर्षको लागि रिन्यू गरेँ मैले, तर अब तपाईँको डिम्याट खाता पनि मैले रिन्यू गर्नुपर्ने हुन्छ। यसरी तपाईँको चाहिँ रिन्यू फेल भयो भने तपाईँले आइपिओ एफपिओ भर्न पाउनुहुन्न। यसको लागि तपाईँले अब यहाँनिर सिम्पल तरिकाले रिन्यू एकाउन्टमा टच गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ ई सेवा, खल्ती, आइएमई पे होइन, कनेक्ट आइपिएस, केबाट तपाईँले पैसा तिर्ने, तपाईँलाई पैसा लाग्छ 100-200 रुपियाँ। अब हामीले यहाँनिर ई सेवामाबाट म तपाईँलाई तिरेर देखाउँछु। ई सेवामा टच गरिदिउँ। त्यसपछि यहाँनिर तपाईँले यस्तो अप्सन आएको छ, हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ मेरो सेयर एन्ड डिम्याट, मेरो सेयर एन्ड डिम्याट। अब तपाईँको दुइटै फेल भएको छ भने यो तपाईँले मेरो सेयर एन्ड डिम्याटमा टच गर्ने हो। तपाईँको मेरो सेयर मात्र फेल भएको छ भने मेरो सेयरमा, डिम्याट मात्र रिन्यू गर्ने भने डिम्याटमा। अब जस्तै यहाँनिर चाहिँ मेरो सेयर र डिम्याट दुइटै गर्नुहुन्छ भने तपाईँलाई कति पैसा लाग्दो रहेछ भन्दाखेरि यहाँनिर चाहिँ टोटल तपाईँलाई 150 रुपियाँ लाग्दो रहेछ। डिम्याटको 100 रुपियाँ, मेरो सेयरको 50 रुपियाँ, 150 रुपियाँ एक वर्षको लाग्दो रहेछ। दुइटै तपाईँले रिन्यू गर्नुहुन्छ भने तरिका एउटै हो है। तर मेरो सेयर अस्ति भर्खर मैले गरेँ, तर मलाई अब डिम्याटको मैले चाहिँ के गर्नुपर्ने हुन्छ त, रिन्यू गर्नुपर्ने हुन्छ। यो डिम्याटमा टच गरिदिनु होला। अब डिम्याटमा टच गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ 100 रुपियाँ लाग्ने रहेछ हामीले एक वर्षको। तपाईँले यसरी गर्न सक्नुहुन्छ, एक वर्षको हामीलाई 100 रुपियाँ लाग्ने रहेछ। अब यहाँ कति वर्ष, 2 वर्ष गर्ने हो भने यहाँ 200 रुपियाँ लाग्छ। अब यो 200 रुपियाँ लाग्छ, तपाईँसँग ई सेवामा 200 रुपियाँ हुनु जरुरी छ। अहिलेको लागि मैले एक थिचेँ, एक वर्षको लागि मैले यहाँनिर चाहिँ डिम्याट खाता रिन्यू गर्न गइरहेको छु। चार्ज हामीलाई 100 रुपियाँ लाग्ने रहेछ। अब के गर्नुपर्ने हुन्छ, यहाँनिर प्रोसिडमा टच गरिदिनु होला है। तपाईँले यहाँनिर चाहिँ प्रोसिडमा टच गरिदिनु होला। यति भइसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ ई सेवा आइडी लगा भनेर तपाईँलाई आउँछ, 100 रुपियाँ चार्ज लाग्छ हामीलाई। ई सेवा साइन इन your account, तपाईँले ई सेवा आइडी नम्बर लगाइदिनु होला तपाईँले, जस्तै यहाँनिर म लगाइदिन्छु। त्यसपछि पासवर्ड र अथवा एमपिन के छ तपाईँको त्यो राख्नुपर्ने हुन्छ। मैले यो पनि लगाइदिएँ। त्यसपछि तपाईँले I'm not रोबोटमा टच गरेर तपाईँले लगइन गर्नुभयो भने तपाईँको ई सेवामा तपाईँ लगइन हुन सक्नुहुनेछ। अनि त्यसपछि तपाईँले एउटा यो कोड आउँछ, तपाईँले यहाँनिर लगइन गरिदिएँ मैले, सेभ गरिदिएँ यसलाई। अब यहाँनिर चाहिँ हामीलाई चाहिँ के यहाँनिर हामीलाई चाहिँ भेरिफिकेसन कोड 6 डिजिटको हामीले यहाँनिर चाहिँ आफ्नो मोबाइल नम्बरमा हामीलाई पठाएको छ, त्यो तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ। अब यहाँनिर म त्यो कोडलाई हालिदिन्छु जुन तपाईँको त्यहाँ म्यासेजमा आउँछ। कोड हालेर भेरिफाई गरिदिनु होला है। भेरिफाई गरिदिएपछि यहाँनिर चाहिँ हाम्रो चाहिँ भेरिफाई भइसकेको छ। हाम्रो पैसा यहाँनिर चाहिँ हामीलाई चाहिँ काटिसकेको छ, 100 रुपियाँ हामीलाई लागेको छ। त्यसपछि तपाईँले यहाँनिर चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि तपाईँको यहाँनिर चाहिँ भिया एसएमएस भिया ई सेवामा टच गरेर टच गरिदिनु होला। र त्यसपछि यहाँनिर हाम्रो डन भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसलाई स्क्रिनसट गरिदिउँ। हाम्रो पेमेन्ट सक्सेसफुली 100 रुपियाँ काटिसकेको छ। हाम्रो चाहिँ डिम्याट खाता एक वर्षको लागि रिन्यू गरी भइसकेको छ। अब मेरो सेयर मात्र गर्ने हो कि डिम्याट र मेरो सेयर एकैचोटि गर्ने, त्यही तपाईँले अनुसार टच गरेर गर्ने हो। अब यसलाई मैले स्क्रिनसट पनि गरिसकेको छु। पेमेन्ट सक्सेसफुली भनेको छ, डन गरिदिउँ है त। अब हाम्रो रिन्यू भयो कि भएन यसको लागि फेरि यहाँनिर माथि आइकनमा जाउँ, हाम्रो यो प्रोफाइलको आइकनमा यहाँ टच गरेर हेर्दाखेरि अब यहाँनिर चाहिँ तपाईँको चाहिँ डिम्याट एक्सपायरी डेट भनेको 2083 साल 3 को महिना 32 गतिसम्म हाम्रो चाहिँ भइसकेको छ। भनेपछि हाम्रो डिम्याट चाहिँ के भइसकेको छ त, रिन्यू भइसकेको छ। अर्को तरिका भनेको ई सेवाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ डाइरेक्ट ई सेवालाई ओपन गर्नुहोला। सबभन्दा पहिला तपाईँले चाहिँ यहाँनिर म ई सेवालाई ओपन गरिदिन्छु। ई सेवालाई ओपन गरेर तपाईँले त्यहाँनिर चाहिँ ई सेवाबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अलिकति मुनि गएर यहाँनिर तपाईँले चाहिँ रिन्यू सेयरको अप्सन खोज्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर कहाँ छ भन्दाखेरि मेरो सेयर एन्ड डिम्याट भनेर यहाँनिर आएको छ। यहाँ टच गरिदिनु होला तपाईँले सबभन्दा पहिला। र तपाईँले डिपोजिटरी पार्टिसिपेट तपाईँले आफ्नो यहाँनिर चाहिँ राख्नुपर्ने हुन्छ। ब्याङ्कको नाम, ब्याङ्क सर्च गरेँ। क्लाइन्ट आइडी भनेको छ बिओआइडी नम्बर तपाईँकोसँग हुन्छ, त्यो तपाईँले यहाँ राखेर मेरो सेयर अथवा डिम्याट खाता यहाँ चुज गर्ने हो। सेम के गर्ने, केलाई तपाईँले चाहिँ रिन्यू गर्ने, टच गरेर पैसा तिर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पासवर्ड लगाएर र तपाईँको डिम्याट खाता पनि रिन्यू हुन्छ। यसरी ई सेवाबाट पनि गर्न पाइन्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, बिदा पाउँ। जय नेपाल।